Hello guys, good morning, welcome to my another vlog होइन। सबैजनालाई पनि स्वागत छ फेरि पनि होइन। अनि आजको दिन पनि स्टार्ट छ है अहिलेदेखि नै। अनि हिजो र त्यस्तै भएको होइन, हिजो फिसिङ गरेको पनि देखिसक्नुभयो होला होइन, माथि माथि गएको थियौँ पाहाडतिर। सो गाइज, अहिले चाहिँ मर्निङको 7:30 बजिसकेको छ। अनि अब दिउँसो डेमा के हुन्छ होइन, अब तपाईँले देखिहाल्नुहुन्छ। Let's see guys होइन। सो गाइज, हामी चाहिँ तल्लो घरमा आइरहेको छौँ है। अनि यहाँनिर हामीलाई थोरै बाँसहरू पनि चाहिरहेको छ। अनि अब तपाईँलाई देखिहाल्नुहुन्छ नि पछि। अनि यता अस्ति आन्टी हामी तोरी विष्णुको आन्टीको घरमा आएको छौँ। सो देख्न सक्नुहुन्छ यता मै। सो गाइज होइन, हामी चाहिँ अहिले बाँसघारीमा आइसकिसकेको छौँ होइन। थोरै काम छ, अनि तपाईँहरूले पछि देखिहाल्नुहुन्छ है। उता दाइ पनि आइरहेको छ, अनि यहाँ बाँस पनि चाहिरहेको छ। अब चाहिँ म घर आइसकेँ होइन। अनि अहिले दिउँसो चाहिँ अलिकति मेरो काम छ, बाहिर जानुपर्ने। अहिले चाहिँ दिउँसोको 12 बजिसकिसक्यो। अनि पकाएर म चाहिँ थोरै काँक्राभिट्टा जाउँ भन्ने काम छ। अनि काँक्राभिट्टा जानुपर्ने पनि काम छ। सो यसको अलिकति आँखामा समस्या त्यो निको पनि भएन अस्ति त्यहाँ गएर, यसको त्यो चेक गराउनु हुन्छ। सो गाइज, यहाँ जुत्तामा लेस पनि हाल्दैछौँ है, जानुपर्ने हुन्छ। खुट्टा चाहिँ फेरि कालो छ। फाइनली अब चाहिँ हामी जानुपर्ने हुन्छ है काँक्राभिट्टा। अनि त्यहाँनिर चाहिँ अलिअलि काम छ, अनि त्यो पनि गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ हामी चाहिँ ज्ञान भाइ, सुदीप भाइ, म जाँदैछु है। देख्न सक्नुहुन्छ घाम पनि साह्रै लागिरहेको छ। अनि यलम्बचोकको सबैभन्दा बेस्ट हाउस चाहिँ यो हो है। यहाँ हाम्रो चिसाहरूको चाहिँ भयङ्कर दामी छ। भित्र तपाईँहरूले देख्नुभएको छैन होला, म कुनै दिन भित्र तपाईँहरूलाई पनि देखाइदिन्छु होइन। यति राम्रो छ है फ्युचर हाउस के, अब त्यतिसम्म कमन सेन्स आउँछ कि फ्युचर हाउस पनि हाम्रो यस्तै हुनुपर्छ है भन्ने टाइपको सेन्स आउँछ। सो गाइस, let's चाहिँ अब होइन हामी जाँदैछौँ। अनि अब घाममा त्यस्तै छ। यता चाहिँ हाम्रो सन्तोष दाई, सन्तोष दाई सन्चै हुनुहुन्छ ए यता। सो गाइस, अब हामी चाहिँ जानुपर्ने हुन्छ है। अनि यसो हेरेर चाहिँ साथ दिनु होला, माया दिनु होला, लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला होइन। अब तपाईँहरूलाई चाहिँ जस्तो लाग्छ होइन त्यसको चाहिँ कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म जो जसले हेर्नुभएको छ मेरो भिडियोमा, जो जसले लाइक गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै माया। सो गाइस, अहिले हामी चाहिँ यहाँ यलम्बर चोक पनि आइसक्यौँ होइन। अनि गाडी पनि यहाँनिर छ, यसो देख्न सक्नुहुन्छ। कहाँसम्म जान्छ दाइ?
यो टुपैमै।
काँक्राभिट्टा। सो गाइस, हामी चाहिँ जानुपर्ने हुन्छ। सो गाइस होइन, म चाहिँ यहाँ काँक्राभिट्टा बस स्ट्यान्ड पनि आइसकिसकेँ। अनि म चाहिँ यहाँ एनबिएल ब्याङ्कमा जानुपर्छ होइन। मेरो एटिएम चाहिँ आएको छैन है। अनि मेरो एटिएम सो नआएको कारणले चाहिँ यहाँनिर एटिएम आएको छ। अनि एप्रुभल भइसकेको छ है एटिएमको। अनि त्यो एटिएम चाहिँ लिनु म यहाँ आएको हो होइन। एटिएमदेखि पैसा निकाल्नु पर्ने छ। अनि जुन चाहिँ अब एउटा केही छ सरप्राइज होइन, त्यो हामीले जुन वर्क गर्नु आएछौँ अनि त्यसमा म तपाईँहरूलाई देखाउँछु है त। अनि देख्न सक्नुहुन्छ होइन, यता चाहिँ अब यही हो होइन, यताबाट जानुपर्छ गाइस होइन।
अब कुदा कुदै त्यो एटिएम पनि त्यहाँबाट निकाल्नु मिलेन अरे, अनि खोइ के समस्या आएको छ भनेर चाहिँ। सो अहिले चाहिँ हामी यहाँनिर आएको छौँ दाइकोमा। धन्न दाइले स्क्यानबाट क्यास दिनुभयो, धेरै धेरै धन्यवाद।
क्यास दिनुभयो अङ्कलले, धन्यवाद अङ्कल हजुरलाई।
अनि सो गाइज पैसा चाहिँ अलिक निकाल्नु पर्ने हो, तर त्यहाँ अलिक नमिलेर चाहिँ अङ्कल चाहिँ 20,000 मात्र दिनुभयो, त्यसको लागि पनि धन्यवाद होइन। अब हामी चाहिँ जानुपर्ने हुन्छ है, जान्छौँ पनि। लास्टै गर्मी पनि छ, यो चाहिँ काँक्राभिट्टा भयो है, यस्तो छ गाइज। सो गाइज देख्न सक्नुहुन्छ होइन, अहिले चाहिँ हामी बिर्तामोड आइपुगिसक्यौँ काँक्राभिट्टादेखि होइन। अनि काँक्राभिट्टादेखि हामी चाहिँ दमक जानुपर्ने हुन्छ। सो गर्मी पनि लास्टै छ है, गाडी स्ट्यान्डमा छौँ हामी, गाडी रोकिरहेको छ, कतिखेर लान्छ त्यो पनि थाहा छैन। सो देखिराख्नु भएको छ। अब हामी चाहिँ एकचोटि दमक पुगेपछि तपाईँलाई म देखाउँछु त गाइज। सो गाइज देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो दमक बजार होइन, दमक बजारको यो मेन उयो चोकै हो। सो अब यहाँ हामी चाहिँ आकाशे पुलबाट जानुपर्ने हुन्छ होइन। गाडीले ख्यासै पार्यो भने त होइन त्यहाँ हाम्रो फल हुन्छ होइन, त्यही भएर चाहिँ यहाँबाट जानुपर्छ होइन। जो जो देख्नुहुन्छ राम्रो राम्रो च्याम्ली च्याम्लीदेखि पनि सबै यहीँ हो होइन। अनि बिस्तारै जाउँ है, लडिन्छ हो गाइज। अनि यस्तै छ गाइज, हामी चाहिँ होइन दमकको बिच सेन्टरमै छौँ होइन। अनि अहिले चाहिँ यहाँ भाइको आँखा उयो गर्ने अरे चेकअप अस्ति पनि थाहा पाउनु होला, नेक्स्ट भिडियोमा तपाईँहरूले देखिसक्नु भएको थियो होला होइन। भाइको आँखामा चाहिँ अलिकति समस्या आएर चाहिँ त्यहाँ डक्टरकोमा गइरहेको छौँ। आज चाहिँ चेकअप गरेर लाने भनेर चाहिँ अनि यता लिएर आएको। देख्न सक्नुहुन्छ होइन, यहाँ आँखा अब चेक गराउनु पर्ने हुन्छ। ठिकाना शिव 87 9। सो गाइज अहिले चाहिँ अब आँखा पाखा चेक पनि गरिसक्यो होइन, अनि दबाईहरू पनि लिइसकिसक्यो। अब चाहिँ लास्टै घाम पनि चिप्लियो जस्तो छ है गाइज। त्यही भएर चाहिँ अब घर पुगेर भेटौँ है त गाइज। हेलो गाइज, गुड इभिनिङ होइन। आज चाहिँ 6:30 7 बजिसक्यो, 6:30 बजिसक्यो होइन, घाम चाहिँ डुबेको छैन। सो गाइज होइन घर पनि आइपुगिसक्यो। आजको दिन चाहिँ लास्टै गर्मी पनि थियो, अनि आज उता काँक्राभिट्टामा काम थियो, त्यो काम चाहिँ भएन। सो जस्तो छ त्यस्तै अलिअलि काम चाहिँ गरियो होइन। अनि दमक पनि अब आँखा उयो गर्नलाई पुग्यो, त्यता अलिअलि काम थियो। सो गाइज अब अहिलेको भिडियो यस्तै छ होइन, हेरेर साथ दिनु होला, माया दिनु होला है त। भोलिको भ्लगमा भेटौँ होला, भोलिको भिडियोमा भेटौँ होला है।